कठै भएर एकजना निमोनिया लागेको बच्चा, मलाई त एकदम हेर्नुहोस् भावुक तुल्याउँछ।
हो हो। अनि तपाईँ भावुक बनिरहनु, आफूलाई सम्हाल्नुहोस् है।
त्यो बच्चाको के दोष थियो?
कोरोना भाइरस जस्तै भाइरल भएको छ, एउटा कुनै पिएमओ अफिसबाट भनेर फोन गरेर एकजना निरीह कर्मचारीलाई थर्काइरहेको, तर कर्मचारीले पनि आफ्नो डिग्निटी चाहिँ सो गरेको देखिन्छ। त्यो घटनाक्रमलाई तपाईँले कसरी हेर्नुभयो सर?
पानसुकाको काइयो खल्तीमा हाल्दै हिँड्ने दबङ बाहुबली शैलीको, हेर्दा पनि अलिकति डन टाइपको।
यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। हामी उहाँसँग वर्तमान सरकारका काम कारबाही र विभिन्न घटनाक्रमहरूसँग रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। पुण्य सर नमस्कार,
Thank you so much MK sir, धन्यवाद।
आरामै हुनुहुन्छ तपाईँ?
ठिक छु।
यतिखेर कतै न कतै सरकार नागरिक भन्दा पनि आफ्ना कार्यकर्ता जोगाउन लागि परेको जस्तो देखिन्छ। हिजो एउटा भिडियो चाहिँ सोसियल मिडियामा तपाईँको त्यो कोरोना भाइरस जस्तै भाइरल भएको छ, एउटा कुनै पिएमओ अफिसबाट भनेर फोन गरेर एकजना निरीह कर्मचारीलाई थर्काइरहेको, तर कर्मचारीले पनि आफ्नो डिग्निटी चाहिँ सो गरेको देखिन्छ। त्यो घटनाक्रमलाई तपाईँले कसरी हेर्नुभयो सर?
यस्ता घटनाहरू सैकडौँ भएका छन्। मिडियामा आएको रेकर्डेड घटना हो यो। रेकर्ड नभएका, रेकर्डभन्दा बाहिर रहेका कर्मचारी थर्काउने, ह्यारेस गर्ने, सरुवा गर्ने, बढुवा गर्ने, आफू अनुकूलकालाई बढुवा गर्ने, आफू प्रतिकूलका इमान्दार कर्मचारीको मनोबल गिराउने, जेनजीको नाउँमा दोहन गर्ने, शोषण गर्ने, थर्काउने, यी कुरा कति छन् कति छन्। सन्दर्भ एकजना पश्चिमतिरको कर्मचारीको हो, काठमाडौँ पिएमओ अफिसबाट अफिसकै फोन दुरुपयोग गरेर उनले चाहिँ एउटा सेवाग्राही बनेर फोन गर्छन् र सेवा प्रवाह गर्ने कुरोमा त्यो कर्मचारी नियम र कानुन अनुसार प्रतिबद्ध नै देखिन्छन्। नियम बमोजिम लाइनमा बसेर पालो अनुसार काम गर्दिन उनी प्रतिबद्ध छन्, तर यिनको अननेसेसरी फरमासलाई उनले पुरा गर्न सक्दैन। चाहे त्यो प्रधानमन्त्रीको अफिसबाट गर्नुहोस्, चाहे जहाँसुकैबाट गर्नुहोस्, हामी कर्मचारीको नियम नीति अनुसार हामी काम गर्छौँ भनेर उचित कुरा नै उनले राखेको देखिन्छ।
जुत्ताको माला लगाइदिन्छु तँलाई सम्म भन्ने क्या?
त खाते यहाँ उहाँ तँलाई यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर अचानक ती खड्का समथिङ के खड्का तातिन्छन्। हुन त उनलाई गिरफ्तार गरेको भन्ने कुरा आएको छ। बालेन सरकारले के गर्दो रहेछ भने विवादमा आएपछि गिरफ्तार त गर्छ, गिरफ्तार गरेको हल्ला चल्छ, छुटेको चर्चा चल्दैन। वा बालेनले आफ्नै पिएमओ अफिसको दुरुपयोग गर्ने पनि छाडेनन् भन्ने म्यासेज दिने, तर रुख त छोडिदिने हो क्या।
होइन, यो पछिल्लो समय चाहिँ संसदमा व्यतिथि छ, सडकमा व्यतिथि छ, समाजमा व्यतिथि छ, होइन?
यति
अनि यिनै व्यतिथिहरूको विरुद्धमा हर्क साम्पाङ चाहिँ कतै न कतै खरो रूपमा प्रस्तुत हुँदा तपाईँले नै अघि एउटा अफ the camera खुलासा गर्नुभयो, हर्क साम्पाङलाई कारबाही गर्ने वा उनलाई कसरी समाप्त गर्न सकिन्छ भनेर एउटा भित्री ग्रान्ड डिजाइनमा केही न केही हुन थालेको, पाक्न थालेको, पकाउन थालिएको वा गर्न थालिएको भन्ने पनि तपाईँले सामान्यतया खुलासा गर्नुभयो। फेरि पनि तपाईँसँग मिहिन ढङ्गका सूचनाहरू हुन्छन्, मसँग भन्दा तपाईँसँग 2000% बढी सूचना छ। के रहेछ सर, यो के भइरहेछ? यो जान्नेलाई छान्ने भनेर छानिएको सरकार चाहिँ मलाई बोल्न दे सरकार भनेर चिच्याउने प्रधानमन्त्री चाहिँ अब यहाँनिर यस्ता व्यतिथि जनताको पक्षका आवाजहरू सुन्नै नसक्ने अवस्थामा पुग्या हुन्, के रहेछ?
अब यस्तो भयो, अब इन्फर्मेसन त तपाईँसँग पनि डङ्गुर छ, मसँग पनि होला। इन्फर्मेसनको बिचबाट फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। कुन इन्फर्मेसन डिसइन्फर्मेसन हो, कुन इन्फर्मेसन मिसइन्फर्मेसन हो, कुन इन्फर्मेसन एआइसिआईको दाग नलागेको सही हो भनेर हामीले पत्ता लगाउँदाखेरि हामीले तथ्यबाट सत्यको फ्याक्ट फाइन्डिङ अन्वेषण गर्ने हो। तपाईँलाई ट्रुथ फाइन्डिङ, फ्याक्ट फाइन्डिङ भन्छ यसलाई। अब यहाँनिर के देखिन्छ भने हर्क साम्पाङज्यूको बारेमा अहिले अचाक्ली ढङ्गले मिडिया ट्रायल भएकै छ। त्यो एकजना रत्नपार्कको जेकेश्वरा भनेर कहलाएको, पानसुकाको काइयो खल्तीमा हाल्दै हिँड्ने दबङ बाहुबली शैलीको, हेर्दा पनि अलिकति डन टाइपको सांसद। हुन त मलाई त्यो देख्दाखेरि उहिले धर्मरत्न यमीको याद आयो, डाक्टर बाबुराम भट्टराईको ससुरा, हिसिला यमीको परम पूज्य पिताजी स्वर्गीय धर्मरत्न यमीलाई सूर्यबहादुर थापाले राजगुण्डाको उपमा दिएका थिए।
हजुर।
जब जब उनले के गर्ने भने पञ्चायतमा पनि त नाम मात्रको संसद त थियो, राष्ट्रिय पञ्चायत।
उनले के गर्ने रहेछन् त्यहाँनिर? हजुर। हो।
अनि राष्ट्रिय पञ्चायतमा सूर्यबहादुरहरू लिबरल शक्तिको रूपमा अब डेमोक्रेटिक फोर्ससँग नजिक रहेको, काङ्ग्रेसहरूसँग वामपन्थीसँग नजिक रहेको अभियोग चार्ज भोगिरहेको थियो। तुलसी गिरीहरू हार्ड लाइनर थिए, अर्थात् पञ्चायतमा सफ्ट लाइनर र हार्ड लाइनरको द्वन्द्व थियो पञ्चायतभित्र पनि। त्यतिखेर चाहिँ जब सूर्यबहादुरका मान्छे कम्युनिस्टहरू, कम्युनिस्टका पनि सांसदहरू थिए, कङ्ग्रेसका सांसदहरू थिए, पञ्चायतमै जितेर आएको। अनि त्यतिखेर उनीहरूले आफ्नो आवाज उठायो भने त्यो आवाजको गला घोट्न राजाको भोटे कुकुर छोडेको शैलीमा यी राजगुण्डा शैलीमा पुरै जाइ लाग्थ्यो अरे क्या।
हिसेला यामीको बुवा।
अनि हो क्याबिनेट मन्त्री हो, प्रधानमन्त्री थिए सूर्यबहादुर थापा 36 सालमा।
हो।
अनि जनमत सङ्ग्रहको पूर्व सन्ध्या थियो। अनि सूर्यबहादुर र तथा नाम मुख छाडेछन् हिसेला यमीको बुवा धर्मरत्न यमी, जसलाई त्यही क्वालिटीको कारण राजाले सहायक मन्त्री पनि बनाइदिएका थिए। सूर्यबहादुर हैरान भए। अनि उनका इर्द गिर्दका मान्छेले सोद्धा रहेछन् के प्रधानमन्त्रीज्यू यो के हो, तमासै छ, यो मान्छेले कसैलाई छोडेन, हजुरलाई पनि हुँदा हुँदा मनमा जे आयो मन परी अमचकारी गाली गर्न भ्यायो, कारवाही गरौँ न भन्दा सूर्यबहादुर मुसुक्क मुस्कुराएर के भनेर भने तपाईँहरू बुझ्नुहुन्न, यो दरबारले छोडेको भोटे कुकुर हो, यो राजगुण्डा हो,
पशुपतिमा छोडिएको, डामेर छोडिएको एउटा साँडे जस्तै।
त्यसलाई कारवाही गर्ने मेरो बसमा पनि छैन, यो मभन्दा माथिबाट गाइडेड छ, छोड्दै जे जे बोल्छ बोलोस्।
परिचालित छ।
धन्न अहिले जस्तो सोसियल मिडिया थिएन, नत्र सबै तमासा अहिले रेकर्डेड हुन्थ्यो।
हो।
त्यतिखेर अखबार, त्यो कालको अखबार हेर्नु भने जम्मै कुरा छर्लङ्ग हुन्छ भने जस्तै रास्वपाले पनि केही राजगुण्डाहरू खडा गरेको छ, जसको काम भनेको हाट्टउट्ट गर्ने, थर्काउने, पखलास भन्ने, बटन खोल्ने, च्यालेन्ज गर्ने। फरक के हो भने पञ्चायतकालका राजगुण्डाहरू भिडियोमा समेटिएनन्, अहिलेका सबै राजगुण्डाहरू छताछुल्ल भए। एकजना मान्छे त मैले यो हाम्रो भालेटन भनेर एकजना राई भाइ हुनुहुन्थ्यो खोटाङतिरको, उनलाई मिडियामा हामीले चिनाइदिया, मैले चिनाइदिया हो धेरै जसो।
खोटाङतिरको,
बिचरा अहिले कहाँ छन्, बरु ती चेतनशील थिए। ठ्याक्कै त्यही भालेटन जस्तो सिउर देखाउने मान्छे पनि एकजना सांसद रहेछ। भनेपछि यो तमासा, यो रमिता तपाईँले देख्नु भएको छ र तिनै म तपाईँलाई भन्दैछु, तिनै राजगुण्डा मध्येको एक मान्छेले चाहिँ हर्क साम्पाङमाथि अनुशासनको कारवाही हुँदैछ, उनलाई निलम्बन गरिँदैछ भने यिनीहरू कतिसम्म झुटो कुरामा रमाउँदछन्, यिनीहरूले कतिसम्म फेक न्युजको फ्याक्ट्री खोलेका छन् भने बाक्लै हुँदाहुँदा रास्वपाका केही सांसदले सेयर गरे, सांसद हर्क साम्पाङ निष्कासन भनेर भएको के हर्क राई निष्कासन, हर्क साम्पाङ राई निष्कासन भने भएको के रहेछ भने संसद सचिवालयको सचिवको रूपमा रहेका हर्कराज राईको चाहिँ त्यहाँ कर्मचारीको तहबाट उनको निलम्बन भएको रहेछ।
होइन, मर्यादा सुन्नु न। हो।
यस्तो गरी घटिया कुराको प्रचार गरे यिनीहरूले र यिनीहरू त्यही दिनको प्रतीक्षामा छन्। यिनीहरूले चौतर्फी घेराबन्दी गरिसके। हर्क साम्पाङलाई के के थ्रेट छ, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गलत तत्त्व, देश विरोधी जनता विरोधी तत्त्व जुनसुकै बेला उहाँमाथि भौतिक एट्याकमा उत्रिन सक्छ। उहाँले आफ्नो सुरक्षा घेरा कसिलो बनाउनुपर्छ, जननेता मदन भण्डारीबाट सिकेर आफ्नो ज्यानलाई सुरक्षित बनाउनुपर्छ। भौतिक एट्याकको खतरा त उहाँलाई अहिलेदेखि होइन उहिलेदेखि छ।
हो।
अब अहिले शैली फेरिन्छ, कुनै लुम्पेन टाइपको कुनै आवारा पागल जस्तो मान्छे गएर 81 एट्याक गरिदिन सक्छ। दोस्रो उहाँलाई सार्वजनिक स्थानमा बदनाम गर्ने गरी एउटा झुन्डा आइदिन सक्छ, जस्तो ऊ गएर त्यहाँ परराउन सक्छ, चन्दाको धन्दा गर्ने, क्युआर कोडको ऊ गर्ने भनेर।
हो। त्यति मात्र होइन, मैले तपाईँलाई अलिकति यहाँनिर रोकेँ।
हो
जस्तै हर्क साम्पाङको पार्टीभित्रै पनि कतै न कतै प्लान्टेड मान्छेहरू छिरिसके, आइसके वा कुनै शक्तिले नदेखिने पारामा चाहिँ एउटा जय जयकार गर्दै छिराइसके, हुलिसके, हर्क साम्पाङको पार्टीलाई डिस्ट्रोय गर्नलाई, शक्तिलाई डिस्ट्रोय गर्नलाई भन्ने खालका भाष्य पनि बजारमा सुन्न थालियो क्या। तपाईँले आज हर्क साम्पाङ त तपाईँको अनन्य मित्र पनि हुन् होइन, तपाईँले यस्ता खालका केही सूचनाहरू प्राप्त गर्नु भएको छ?
होइन, मैले यो देशमा जतिखेर हर्क साम्पाङज्यूको विषयमा बोल्न मान्छेले मुख खुम्चाउँथे, क्यामेराहरू अफ गर्थे, त्यतिखेर तपाईँहरू दुई चारजना मिडियाकर्मी हुनुहुन्थ्यो जसले हिम्मतका साथ भ्युजको मतलब नगरिकन खिच्नुभयो, भ्युज पनि गयो।
हो। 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 हो।
कालान्तरमा अहिले लगभग एल्गोरिजम कब्जा गरे पनि स्वैच्छिक रूपमा सबभन्दा बढी कन्टेन्ट चाहिँ हर्क साम्पाङजीकै लिन्छन् मिडियाकर्मीले।
हो। हो।
त्यो उहाँको योगदान हो, राम्रो कुरा हो। अब म उहाँको निस्वार्थ सल्लाहकार जस्तो हो।
निस्वार्थ के, उहाँको पार्टीको मान्छे होइन, तर उहाँलाई मैले निस्वार्थ ढङ्गले सजेस्ट गर्छु।
होइन होइन, हो,
आज पनि मेरो सजेसन के हो भने पहिला जिउ रहे घिउ खाइन्छ भन्ने सिद्धान्तमा तपाईँले क्रिस हनीको हत्या भएको उदाहरणलाई एउटा रेफरेन्सको रूपमा लिनुपर्छ। दक्षिण अफ्रिकाको बहुत लोकप्रिय नेता, नेपालमा जननेता मदन भण्डारीको हत्या भयो। त्यसै गरी ठुल्ठुला राजनेताहरूलाई पनि सिद्ध्याएका छन् अपराधीहरू। तपाईँ पहिला आफ्नो भौतिक सुरक्षाको लागि कन्सियस हुनु पर्यो। सायद अहिले तपाईँले आफ्नो सुरक्षा घेरा राम्रै बन्नु भएको छ। तपाईँलाई एकदमै कुन ठाउँमा जाने, कुन ठाउँमा खाने, कुन ठाउँमा बस्ने यो कुरामा हेक्का राख्नुपर्छ।
हो,
भारतको सुप्रसिद्ध गायक एसपी बाल सुब्रमण्यम, जसको घाँटीको उपचार बेलायत गएर गरे, बल्ल तल्ल उनको त्यो गुमेको स्वर फिर्ता भयो।
हो,
दिल दीवाना दिल सजना के मानेना भन्ने गीत गाउने एसपी बाल सुब्रमण्यमलाई त्यो सिन्दुर सिन्दुर घोलिएको के खाना खुवाए उनको स्वरै गयो।
हो, हो,
पछि बल्ल बल्ल घाँटीको अपरेसन गरेर त्यो पनि धेरै ढिलो भयो, उनको करियरै लस्ट भयो।
हो,
उदित नारायण त्यही भएर काहीँ पनि अरूलाई नचखाइकन खाना खाँदैनन्।
हो,
तपाईँले हरेक ठाउँको भान्सा याद गर्नुपर्छ। पहिला नाप जाँच गरेर मात्रै खाना खानु होला। नजाने त्यो स्लो पोइजन छ कि। ह्युगो चावेजको कुरा त तपाईँलाई थाहा छ, उनलाई त्यतिखेर सल्लाह दिए तर त्यो ढिलो भइसकेको थियो।
हो,
कर्नल गद्दाफीले के भन्यो भने म अमेरिका जाँदा खाना खान्न, म टेन्ट राखेर आफ्नै कुकहरू प्रयोग गरेर खान्छु भने।
हो,
कारण के रहेछ भने सिलिकन युक्त खाना खुवाइदियो, त्यसले शरीरमा क्यान्सरको बीजारोपण गर्छ र साइलेन्स किलिङमा जान्छ।
हो, हो, हो,
ह्युगो चावेजले अमेरिकामा युएनमा उनले Open Vans of Latin America 5 Century of Pillage of Continent भन्ने विश्व प्रसिद्ध चिलीको राइटर एदुआर्दो गोलानीको किताब बाराक ओबामालाई 2010मा गिफ्ट गर्दाखेरि हो त्यही महासभा जनरल एसेम्ब्लीमा जाँदा उनले जुन चिजहरू खाए स्टार होटलमा फुड सर्भ भयो, त्यही फुडको कारण पछि उनको शरीरमा क्यान्सर फैलियो, उनलाई कसैले बचाउन सकेनन्, भगवानको प्यारो भयो भनिन्छ। आजको समयमा भौतिक रूपमा ड्याङ्ग गोली हानेर मात्रै मान्छे मार्दैन, साइलेन्स किलिङमा लान सक्छन्।
हो, हो, हो,
त्यसकारण तपाईँलाई फेरि त्यस्ता चिजहरू चाहिँ विदेशी शक्ति केन्द्रले विदेशमै गएर मिसयुज गर्छन् भन्ने छैन, यहीँ पनि गर्न सक्छन्।
हो।
जथाभावी जसले बोलाउँछ त्यसका तपाईँ जानुहुन्न, मलाई थाहा छ।
होइन, उदाहरण त हामीले अमर लामालाई हेरौँ नेपालमा, होइन, अर्का इन्डियामा हेर्ने नाथुराम गोड्सेको कुराहरू गरौँ, होइन?
होइन, त्यो चाहिँ एमकेजी त्यो देखिने भौतिक एट्याक भयो।
हो, हो, हो,
अहिलेको समयमा कानुन नलाग्ने गरी जस्तो भनिन्छ नि, अब यहाँ कुरा खोलेरै गर्नु पर्यो। राजनाथ सिंह चाहिँ सरेन्डर गरे, बाल बाल बचे, नत्र मोदी सत्तालाई च्यालेन्ज गर्न सक्ने सुषमा स्वराजदेखि अरुण जेटलीसम्मलाई एउटै रोग लगाएर अचानक मृगौला फेल भएर मल्टिपल अर्ग्यान फेलियर भएर कसरी बिते?
हो, गम्भीर प्रश्न हो यो।
गम्भीर छ, किनभने के खानेकुरा खाएका थिए र त्यो दिनदेखि उनीहरू बिरामी भए।
हो, हो, तिनीहरू साना शक्तिशाली मान्छे थिएन नि तिनीहरू।
यो कुरा ख्याल राख्नुहोस्। हो, हामीले के ध्यान दिँदैनौँ भने हामी एकदम इनोसेन्ट छौँ, हामी कन्सपिरेसी थ्योरीमा ध्यान दिँदैनौँ।
हो,
तपाईँको आवाज समाप्त गरिदिने षड्यन्त्र छ कि, किनभने तपाईँको शक्ति नै आवाज हो।
पक्कै पनि। हो,
तपाईँको हातका औँलाहरू चल्न नसक्ने बनाइदिँदैछन् कि, किनभने औँला नचलाए तपाईँ कसरी किबोर्डमा लेख्नुहुन्छ?
हो,
अनि तपाईँको दृष्टि उनीहरूले खोज्दैछन् कि कुनै विषाक्त त्यस्ता चिजहरू प्रयोग गरेर, अनि तपाईँलाई भौतिक रूपमा साइलेन्स किलिङमा लाँदैछन् कि, हो यो कुरो तपाईँले ख्याल गर्नुपर्छ। आज अलिकति मसिनो छ भने है।
प्लिज।
दोस्रो उहाँले ध्यान दिनुपर्ने, अब यहाँ त अनेक छ, हेर्नुहोस्, नभएका पारिवारिक कुरा पनि बवन्डर तरिकाले ल्याइदिन्छन्, भएका कुरा पनि ल्याउँछन्, नभएका कुरा पनि ल्याउँछन्।
हो, हो,
त्यति मात्रै होइन, अहिले उहाँलाई सबभन्दा बढी अप्ठ्यारो पार्ने गरी हुनसक्छ उहाँकै पार्टीकै केही मान्छेलाई बदनाम गरेर फसाइदिएर त्यो कुरा उहाँको शिरमा थपक्क त्यो दोषारोपण गरिदिन सक्छन्। जस्तो नक्कली माओवादी बनेर अर्कैले चन्दाको धन्दा गर्यो भनेर बवन्डर गरे त पहिला यथार्थ त त्यो थिएन।
हो, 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 हो। त्यति मात्रै होइन, उनको पार्टी जब राइज हुँदै थियो, उनको केन्द्रीय समितिका उपाध्यक्षलाई पुरानो राजनीतिक मुद्दा उप्काएर चाहिँ हर्क साम्पाङलाई टेस्ट गरे, के गर्छन् त भनेर, होइन?
उहाँले कुन
पुरा त्यो प्रयोगशालामा त हालेकै हुन् नि त, होइन त?
होइन, अब त्यति मात्रै होइन, जस्तो हामीले चाहेर पनि रोकिन नसक्ने दुई तिनवटा कुरा हुन्छ। एउटा पार्टीमा र मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा सबैको सात पुस्तै भिडाएर हामीले मान्छेलाई नेतृत्वमा ल्याउन सक्दैनौँ।
हो,
अब जुन औँलामा घाउ लाग्छ, चोट लाग्छ, विष लाग्छ, त्यही औँला झर्ने हो। अहिले फेरि एकजना नेत्रीको बारेमा बवन्डर छ, नाम नलिउँ होइन, उहाँ चाहिँ हिजो मेन पावरमा लागेर ठगी गरेको, उहाँको नागरिकताको विवाद आदि इत्यादि भनेर होइन, त्यसरी गर्छ।
होइन, त्यो साम्य भइसक्यो विषय, त्यो विषयलाई छोडिदिउँ त्यो। तर हामीले के चाहिँ भन्दैछौँ भने हो हो, हर्क साम्पाङलाई जुन प्रकारले खेद्न खोजिरहेछन् मान्छेहरूले,
तर आरोपको तहमा त जान्छन् नि, मैले भन्न खोजेँ सामने भयो होला। अब एकजना अख्तियारबाट सर्वोच्च अदालतमा मुद्दा पुगेका अटेन्सन सिकिङ टेन्सन इटिङ टाइपका हल्लाखोर जो मुद्दा सेटल गर्न र राजदूत हुन आतुर छन्, उनले त श्रृङ्खलाबद्ध रूपमा भएका नभएका कतिसम्म घिनौना आरोप भने ल हेर लन्डनबाट 5 करोडको हिसाब खोज्दै को आयो सुम्निमा पारुहाङको नाममा भनेको छ, कहिले क्युआरबाट कुस्त पैसा उठाएको झोलुङ्गे पुलको लट्ठाइ त सरकारले किनिदिने भएछ, त्यो पैसा कहाँ गयो भनेको छ।
हो, हो हो,
तर एउटा कुरामा सावधान हुनुपर्छ, आर्थिक कुरा बहुत पारदर्शी हुनुपर्छ।
हो हो
मान्छेलाई समाप्त गर्ने एउटा आर्थिक, अर्को चाहिँ केटीकाण्ड, अर्को रक्सीकाण्ड हो।
हो हो
अब प्राय मङ्गल मूलवासीहरू रक्सीको आरोपबाट सकार पार्न सकिँदैन होइन, तर बाँकी यी दुईटा कुरामा सावधान हुनुपर्छ।
हो,
मलाई थाहा छ हर्क साम्पाङ भनेको एलोब दोलोब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा भोटिने अहोरात्र खट्ने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको नियत सफा छ, पवित्र गङ्गा जस्तै छ, सब कुरो ठिक छ। तर उहाँको इर्द गिर्दमा बसेका मान्छेमा शक्तिको घमण्ड भयो कि उनीहरू जनताबाट कटे कि, किनभने यो पावर भनेको कुरो कस्तो हुँदो रहेछ भने रेशम चौधरीको पनि नियत गलत थिएन होला, तर रेशम चौधरीले हेर्दा हेर्दै आफ्नो पार्टी नै गुमायो, सिद्धियो होइन।
होइन, हामीले हेर्दै गर्दा नि पुण्य सर, हो हो, सिद्धियो।
त्यसै गरी यो हेर्दा हेर्दै गुम्ने कुरा हुनसक्छ, ठुला पार्टी पनि ड्याङ खाएको छ। त्यसकारण
यस्तो छ, हिजो हर्क साम्पाङलाई, हर्क साम्पाङको नामको अगाडिको एउटा अक्षर ह पनि सुन्न नचाहने मान्छेहरू चाहिँ यतिखेर हर्क साम्पाङलाई देवत्वकरण गरेर उनको पार्टीको म नै हुँ, हर्क साम्पाङ बाहेक हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउने चाहिँ म नै हुँ भनेर दौडिरहेको पनि हामी देख्छौँ क्या।
हो, त्यसैको लागि पार्टीमा प्रवेश गरेका मान्छेहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने, बहुकेन्द्र बनाउला, शक्ति केन्द्र बनाउला, भोलि तपाईँको अनावश्यक गुट बनाउला। किनभने डाक्टर बाबुराम र प्रचण्ड छुट्टिन्छन् भन्ने हामीले सपनामा पनि सोचेका थियौँ र युद्धकालमा।
कहिले पनि, कहिले पनि।
अझ मोहन वैद्यले त प्रचण्डलाई आफ्नो छोरो समान, भाइ समान मान्नुहुन्थ्यो।
हो, रामबहादुर थापाको कुरा छुट्टै छ त्यहाँ।
यी दुईटाको छुट्टा भिन्दी हुन्छ। रामबहादुर थापाको छुट्टै छ कहानी। भन्नाले चिम्टीका दुईटा खुट्टा जस्ता मान्छे पनि त छुट्टिन्छन्, खुद श्रीमान श्रीमतीको डिभोर्स हुन सक्छ।
हो,
भन्नाले संसारमा असम्भव कुरा केही पनि छैन, एभ्रिथिङ is possible.
हो,
किनभने आज असाध्यै सुगन्धित चिज पनि भोलि कुहिएर दुर्गन्धित हुन सक्छ। तपाईँलाई याद छ, एउटा सुगन्धित चिज होइन, मग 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 बास्ना आएको कुनै तरकारी साग केही बाहिर राखिदिनुहोस्, 4 दिनमा गनाउन थाल्छ। त्यही चिज पहिला सुगन्धित भएर खाउँ खाउँ लाग्थ्यो, त्यही चिज मुखमा हाल्नु भने गन्ध आउँछ।
हो,
अन्डा नै भनौँ न, अन्डा कुहियो भने कस्तो हुन्छ।
हो,
त्यसकारण प्राकृतिक नियम हो कि आज राम्रो भएको चिज भोलि खत्तम हुन सक्छ। त्यसकारण prevention is better than cure. मैले भनिहालेँ, अहिले उहाँलाई चाहिँ मेरो इन्फर्मेसन अनुसार उहाँलाई केहीमा फसाइदिने, सकेसम्म निलम्बनमा लगिदिने। निलम्बनमा त तिनै पर्नुपर्छ, तिनै बाहुबलीहरू जसले हङ्गामा मचाए। के उहाँले रेलिङ तोड्नुभयो, माइक फोड्नुभयो? संविधानले दिएको अधिकार अन्तर्गत अवज्ञा गर्नुभयो। उहाँले के गल्ती गर्नुभयो? गरिब दुखी असहाय रोगीहरूको सेवा गरौँ, उनीहरूलाई राज्यले हेर्नुपर्छ। गरिबहरू, रोगीहरू, असहायहरू, सुकुम्बासीहरूलाई कि त भगवान्ले रक्षा गर्छन् कि राज्यले। तर जब राज्य नै राक्षस हुन्छ भने त्यतिखेर बोलिदिने मान्छे त कोही चाहियो नि त।
चाहियो।
गरिबको चमेली बोल्दिने कोही छैन भनेर आफै रामेशको गीतलाई कपी एन्ड पेस्ट गर्ने, बोलिदिने त हामी चाहियो नि। आज बुटोल हेर्नुभयो तपाईँले, छाता ओढेर दसौँ हजार मान्छे सडकमा आइसक्यो।
हो हो हो,
अब अदालतले आदेश दिन्छ, अदालतको आदेशलाई ढुङ्गाको अक्षर मान्नुपर्ने सरकारले ऊ हाम्रो इन्द्र चामलिङ राईको जस्तो निषेधाज्ञा दिएको छ, सबै छ, तर घर ड्याङ ड्याङ लगेर डोजरले हानिदिन्छ। योभन्दा ठुलो अन्याय अत्याचार केही हुन्छ? एउटा व्यवसायीलाई आत्महत्या गर्ने डिलसम्म धकेल्न खोज्छ। त्यति मात्रै होइन, तपाईँले हेर्नु न, अदालतको आदेश विपरीत। अब हिजो पिएनपी मिडियाको मित्रले भन्दै हुनुहुन्थ्यो, मेरै गृह जिल्ला बाराको त्यो अम्लेखगञ्ज क्षेत्र, मैले सबभन्दा पुरानो सम्झना यहाँलाई राख्छु।
हो, हजुर, प्लिज।
म 4-5 वर्षको हुँदा खुब मिठो चिया खाएको सम्झना छ अम्लेखगञ्जमा। त्यो भनेको म अहिले 50 वर्ष पुगेँ, 45 वर्ष अगाडि त्यो बस्ती थियो।
अम्लेखगञ्जमा। हो,
फरक यति हो कि त्यतिखेर राम झुपडी थियो। आज त्यहाँका गरिबहरूले हात पाखुरा बजारेर देश विदेश गएर मेहनत गरेर एक तले दुई तले घर बनाएर त्यो तोडिँदैछ अरे। हाम्रो शर्मिला वाइवा बहिनीको पनि त्यतै छ है घर।
हजुर।
फेरि त्यो आधारमा हेर्ने भने देशबाट करिब करिब 15 लाख मान्छे विस्थापित हुन्छ।
जनकपुरमा विस्थापित नै गरिसकेको अवस्था छ।
अर्थतन्त्रको कुरा गर्ने, हेर्नु, अर्थतन्त्रको कुरा गर्ने भने सुकुम्बासीहरूलाई सबैलाई विस्थापित गर्दा सबै सुकुम्बासी धान्न राज्यले प्रति वर्ष 5 खरब रुपियाँ खर्च गर्नुपर्छ।
हो।
तपाईँले कहाँबाट गर्न सक्नुहुन्छ? अब त्यसकारण उनीहरूको घर तोड्ने, उनीहरूलाई समाप्त पार्ने, उही हिन्दी फिल्मको अमरीश पुरीले जस्तो उसको घरमा आगो पनि लगाइदिने, उसलाई बर्बाद बनाउने, पछि यसो मलम खर्च भनेर चेक दिने, यस्तो खालको घटिया काम गर्नु हुँदैन। अब गरिसक्यो सरकारले र यसले आफ्नो विद्रोह आफै निम्त्यायो।
जस्तै पछिल्लो
हेर्नुहोस्, अब यहाँनिर एउटा दैविक दण्ड त हुन सक्छ, किनभने ती गरिब दुखीहरूको आँसुले पोल्छ।
हो हो,
तपाईँलाई थाहा छ, 4जना मान्छे यो धरतीबाट बिदा भइसके, नजाने जिउँदो लास भएका त सामूहिक डिप्रेसनमा परेका कति छन् कति।
के के हुन सक्ला पुण्य सर? हो, कति छन् कति? हो,
इन्द्र राईले बलको जहाँ हामी गएर म आफैले टिकटकबाट आएको अथवा आफ्नो खेतीको पैसा गरेर 50,000 सहयोग गरेका थिएँ त्यही बल्खुमा।
हो
आशिका तामाङ पनि गएको थिइन् त्यतिखेर, उनले चाहिँ विदेशबाट आएको सहयोग पुऱ्याएकी थिइन्, मैले चाहिँ आफ्नै गोजीबाट दिएका थिएँ।
हो हो,
इन्द्र चामलिङले त्यो भिडियो नै खिच्नु भएको छ होइन।
हो,
अब तपाईँलाई मैले भनिदिइहालौँ कि अब याद गर्नुहोस् है, अब त्यो बल्खुमा इन्द्र राईले आत्महत्या गरे, मनोहरामा रबिन तामाङ, कमला बलमपाखीले सहन नसकेर हार्ट फेल भएर शङ्खबलको बस्तीमा अन्तिम सास फेरिन् र भगवानको प्यारो भइन्।
हो, हो हो हो,
कठै भएर एकजना निमोनिया लागेको बच्चा, मलाई त एकदम हेर्नुहोस् भावुक तुल्याउँछ।
हो हो। अनि तपाईँ भावुक बनिरहनु, आफूलाई सम्हाल्नुहोस् है।
त्यो बच्चाको के दोष थियो? 22 महिनाको बच्चा निमोनिया लाएर बित्यो, पाप त लाग्छ नि।
हो,
ए बालेन, तिम्रो घरमा पनि नाबालिका छ क्या, नाबालिका छ, याद गर्नु। भगवानको खातामा सबै हिसाब किताब भएको छ। हामी भन्छौँ बचाउनु पर्छ। हेर्नु, सत्ताको सदुपयोग गर्दा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले आज 25 करोड जनतालाई गरिबीको रेखाबाट मुक्त गरे।
हो,
तर यहाँ गरिबभन्दा गरिब, तन्नमभन्दा तन्नम बनाइयो। यो देशलाई गिनीपिग बनाउन खोजेको, यसलाई कोलम्बिया बनाउन खोजेको, यो स्टेटलाई क्रिमिनल स्टेट बनाउन खोजेको, तपाईँहरूले गर्न खोजेको के हो? अहिले जुन जेन्युन प्रश्न उठाउनु भयो, उहाँले भनेको के भने बालेन शाहजी यो डोजर स्टप गर्नुहोस्, डोजर बन्द गर्नुहोस्। आज गाउँ बस्तीबाट, सुकुम्बासी बस्तीबाट लाखौँ मान्छे भोलि उठेर सिंहदरबार कब्जा गरे, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाए, हामीलाई बनाए भने आश्चर्य मान्नु पर्दैन, किनभने बुटोलबाट यो सुरु हो। नेपालगञ्ज बाँकेमा हेर्नुहोस्, अदालतको आदेश विपरीत डोजर चलाइएको छ, 700 घरधुरी विस्थापित गरिएको
हो। तर अदालतलाई सरकारले किन यस्तो व्यवस्था गर्यो पुण्य सर? किनभने क्रमभङ्गताकै क्रममा विभिन्न नीति नियमहरू त सरकारले मिचेकै हो होइन।
छ।
जसरी हामीले संस्कारका रूपमा पहिला हेरेर आएका विधि तिथिहरूलाई त सरकारले कतै न कतै मिचेकै जस्तो पनि देखिन्थ्यो, तर अदालतमै पनि पो छिर्यो क्या। हुन त सर्वोच्च अदालत जलाएको हिजै नै हो, त्यो हाम्रो आँखा अगाडि त्यो ताजै दृश्यहरू छन् होइन।
सुन्नु न,
तर
सुन्नु, विश्व ब्रह्माण्डमा यो एउटा थ्योरी अफ के अरे डक्ट्रिन अफ वा थ्योरी अफ फियर अर्थात् डक्ट्रिन अफ फियरको एउटा सिद्धान्त छ कि दुनियाँमा हरेक शक्ति, हरेक व्यक्ति सर्वशक्तिमान भगवान सोसरको शक्तिशाली व्यक्तिको पनि एउटा न एउटा डर हुन्छ अरे। डर, अब डर के को? देवतालाई सबै डर छ। 33 कोटी देवतालाई इन्द्रसँग भएछ। इन्द्र देवता रिसाइदेलान्, हाम्रो सभा भाडिएला स्वर्गको भन्ने छ। खुद इन्द्रलाई भगवान ब्रह्मा विष्णु महेश्वरको डर छ। ब्रह्मा विष्णु महेश्वर, शिवशङ्कर, ब्रह्मा र विष्णु, उहाँहरूलाई परमात्माको छ। अनि डोनाल्ड ट्रम्पलाई कसको छ थाहा छ? अहिले चिनको डर भइसकेको छ।
कसको?
त्यही भएर चिनिया राष्ट्रपतिलाई भेट्न आयो। चिनिया राष्ट्रपतिलाई जनताको डर छ, उनले अब भगवान पनि मान्छन्, भगवानको डर छ। बालेन शाहलाई के को डर छैन? अचम्म लाग्यो मलाई। अब भगवानको डर हुन्थ्यो भने मन्दिर गुम्बाहरू किन भत्काउँथे? भगवानको पनि डर छैन। उनीहरूका छिटिमेरा सांसदले त मन्दिर नै सार्ने कुरा गरिरहेछन्। पशुपतिनाथ पाप लाग्छ, पापी हो, तेरिका इन्टरभ्यू नै दिएका छन् त होइन।
ए पशुपति नै सार्न खोजिरहेछन् है, कहाँ लाने अरे यो मन्दिरलाई चाहिँ सारेर?
यस्ता अदमहरू नदी क्षेत्र पर, अब यो बौलाहरूको कुरै नगरौँ। अब बालेन शाहलाई जनतारूपी भगवानको त डर भएन भएन, जनतालाई त ऐरे गैरे भैरे नतु गैरे कुरा कर्कट झार पत्कर सोचे। साथमा परमात्मा अदृश्य भगवानको पनि डर रहन्छ, त्यही भएर मन्दिर तोडे, उनका हात कामेन। अब बाँकी उनलाई रवि लामिछानेलाई त उनले रौँ बराबर गनेका छैनन्। रविको शिरमाथि मुद्दाको डेमोकल्स तरवार छँदैछ। अनि उनले त्यो रास्वपा भन्ने पार्टीलाई नि गन्दैनन्, जनतासँग डराउँदैनन् भन्ने बित्तिकै उनी त कठोरभन्दा कठोर, खतरनाकभन्दा खतरनाक बन्न सक्ने भए नि। याद गर्नु बालेनजी, तपाईँ केही पनि होइन। तपाईँको यो धरतीमा जति अधिकार छ नि, पदले ठुलो भएको होला त्यो बेग्लै कुरा, पदमा रहँदा ठुलो नरहँदा सानो यो हुँदैन। याद गर्नु होला, त्यो मान्छे महान हो जो पदबाट बाहिर रहेर पनि हर ठाउँमा गएर चिया खान सक्छ, हृदयबाट सम्मानित हुन सक्छ, ऊ असुरक्षित हुँदैन भने त्यो महान हो।
हो।
आज हर्क साम्पाङलाई हेर्नुहोस्, तपाईँभन्दा पदमा उहाँको सानो स्थान होला, तर उहाँको सम्मान बेग्लै छ। हामीलाई हेर्नुहोस्, झन् म त सांसद पनि छैन, तपाईँलाई हेर्नुहोस्, तपाईँ पनि सांसद मन्त्री हुनुहुन्न, तर हामीलाई हर ठाउँमा सुरक्षा छ होइन।
हो।
अब दुष्ट राक्षसहरू पूर्वजन्मका शत्रुहरू आएर एट्याक गर्दा बेग्लै कुरा गरे पनि मलाई, तर आफूले जन्माएको शत्रु त छैन नि। तर तपाईँ याद गर्नुहोला, तपाईँले लाखौँ सुकुम्बासीलाई आफ्नो शत्रु बनाउनु भयो, हजारौँ लाखौँ गरिबहरूलाई तपाईँले असहायहरूलाई तबाह गर्नुभयो। तपाईँलाई दैविक दण्ड पनि हुनसक्छ, कानुनी दण्ड पनि हुनसक्छ। र तपाईँलाई मेरो ओपन च्यालेन्ज हो, तपाईँ सत्ता बाहिरबाट, सत्ता बाहिर र सत्तामै रहेर पनि तपाईँ सुकुम्बासीको बिचमा प्रधानमन्त्री पदबाट पद अन्तर्गत जानुहोस्, तपाईँ सेक्युरिटी लिएर नजानुहोस्, तपाईँ सग्लो फर्केर आउनुहोस्। यो मेरो च्यालेन्ज हो।
बालेन सरकारलाई तपाईँले चुनौती दिनुभयो।
हो, बालेन सरकारका मन्त्रीहरूले जनतामाथि यति अत्याचार गरेका छन्, आज पापको घडा भरिँदैछ। यो अत्याचार पापले गर्दा यिनीहरू धेरै असुरक्षित भएका छन्।
सपना मल्ल प्रधानलाई किन अयोग्य जस्तो देखियो बालेन सरकारले, तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो हो,
यो न्याय परिषदले।
मनोज कुमार शर्मा पनि युवा हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, तगडा हुनुहुन्छ। अब पूर्व प्रधान न्यायाधीश दामोदर शर्माज्यूको भतिजो हो, तर नेपोटिजमको आधारमा गएको होइन। हुन त उहाँमाथि पनि अब 2067 सालमा झलनाथ खनालजी प्रधानमन्त्री हुँदा बल्खुमा गएर आशीर्वाद दिएको भन्ने आरोप लागेको छ थुप्रै न्यायाधीशको बिचमा। अब यो टेलिकमको एनसेलको प्रकरणमा पनि उहाँले सुनाएका आदेशहरू राष्ट्र हितमा थिएनन् भन्ने कुरा मिडियाबाजी भएको छ। खैर, त्यो बाहेक उहाँले सबभन्दा बढी मुद्दा छिनेको, पुणे युनिभर्सिटीबाट दीक्षित भएको, धेरै राम्रो ट्र्याक रेकर्ड हिस्ट्री बनाएको भन्ने कुरा छ। तर कुरा के हो भने सपना मल्ल प्रधानलाई वरीयता क्रम उल्लङ्घन गरेर आज प्रधान न्यायाधीशमा सिफारिस नगर्नु उनीमाथि अन्याय भयो। उनको के अयोग्यता थियो?
होइन, नेपाल सरकारसँग वा
तर एउटा कुरा ख्याल गर्नु होला, यो प्रधान न्यायाधीश हुनु र न्यायाधीश हुनुमा खासै फरक चाहिँ छैन है।
तात्विक फरक त छैन, तर एउटा हेड अफ the institution भनौँ न, संस्थाका चिफ हुने भए।
मानको खातिर मान, सम्मानको खातिर सम्मान हो। बरु प्रधानमन्त्री र मन्त्री हुनुमा फरक मान्छेले यहाँ बुझेनन् के। प्रधानमन्त्री र मन्त्रीमा जति फरक छ, प्रधान न्यायाधीश र न्यायाधीशमा त्यति फरक छ भन्ने भ्रम पाले के मान्छेले। यो बिल्कुल भ्रम हो। जसरी हेड सर र मावि टिचरको खासै फरक छैन नि, माविको हेड सर र माविको टिचरमा खासै फरक किन छैन भने टिचरहरू मध्येबाट हेड सर भएको हो होइन त। अनि अलिकति ग्रेड बढी होला, दुई पैसा तलब बढी होला।
ग्रेड बढी भन्दा पनि कस्तो भयो भने उनी त्यो स्कुलको प्रमुख चाहिँ भए, तर उनीसँगै रहेका उनका सहकर्मीहरू अयोग्य छन् भन्ने त होइन फेरि पनि।
होइन, उहाँले पनि त एक पक्ष निर्णय लिन पाउनुहुन्न, त्यहाँ सञ्चालक समितिको अधीन हुन्छ।
पाउनुहुन्न।
यहाँ पनि न्याय परिषद छ होइन, सरकार छ, सबै छ, जनताको अदालत छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने प्रधानमन्त्री र मन्त्रीमा त आकाश जमिनको फरक हुन्छ। प्रधानमन्त्री हाम्रो माध्यम हो, हेड अफ the state हो, एक्जिक्युटिभ हो। प्रधानमन्त्रीले मन्त्रीहरूको राजीनामा कोर्टको गोजीमा बोकेर हिँडेको हुन्छ। राजीनामा दिएन भने निलम्बन निष्कासन गर्न सक्छ, निष्कासन गर्न। तर प्रधान न्यायाधीशले न्यायाधीश चित्त बुझेन भन्दैमा बदल्न सक्दैन।
सक्दैन।
अनि विशेष भिटो पावर चाहिँ प्रधानमन्त्रीसँग जति हुन्छ मन्त्रीसँग त्यति हुँदैन। अब अहिले राष्ट्रिय अनुसन्धान पनि प्रधानमन्त्रीको मातहत लग्यो नि त। अहिले केपी शर्मा ओलीज्यूको पालामा प्रधानमन्त्रीको माध्यममा ल्याइएको थियो, पछि गृहमन्त्री ओम प्रकाश हुँदा उहाँको मातहत ल्याइयो। अहिले फेरि बालेन शाह सर्वशक्तिमान बन्न गृहमन्त्रीको मातहत हुने इन्टेलिजेन्समा पनि आफ्नो कोर्टको जेबमा राखे। म सुन्दैछु मिडियामा, सोसियल मिडियामा विभिन्न क्षेत्रमा काम गर्ने हजारौँ मान्छे अहिले इन्टेलिजेन्सको पेरोलमा छन्। हामीले धेरैसँग बस्नुपर्छ। अहिले त रेकर्ड गर्न सजिलो छ सबैको संवाद। अब तपाईँलाई म भन्छु कि हामी जहाँ इन्टरभ्यू रेकर्ड गर्न आएका छौँ यी कैयौँ जासुसहरू हुन सक्छ। खैर उनीहरूको आफ्नो पेसा हो, छोडिदिउँ। मैले भन्न खोजेँ मन्त्री र प्रधानमन्त्रीमा धेरै फरक छ, तर प्रधान न्यायाधीशले पनि त्यत्तिकै अधिकार राख्छ फैसलाको मामिलामा। उहाँले कुनै पनि न्यायाधीशको फैसला उल्टाउन सक्नुहुन्न, त्यसको लागि न्याय परिषद चाहिन्छ, जुडिसियल रिभ्यू गर्नुपर्छ, त्यसको लागि भ्याकेटमा जानुपर्छ। र प्रधान न्यायाधीशका फैसला पनि उल्टिएका छन् भ्याकेटमा गएर। उदाहरणको लागि चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले आफ्नो तास पार्टनर एकजना कोइराला, रञ्जन कोइराला जो पत्नी हत्यामा संलग्न थिए, उनलाई बाइज्जत बरी गरेका थिए, रिहाई गरेका थिए।
जस हो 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 हो
पछि भ्याकेटमा जुडिसियल रिभ्यूमा गएपछि चोलेन्द्र शमशेरको फैसला पनि उल्टिया छ।
हो।
र याद गर्नुहोला, सपना मल्ल प्रधान न्यायाधीश नहुँदा पनि उहाँ त्यति नै शक्तिशाली हुनुहुन्छ। उमेर अझै 1.5-2 वर्ष बसिहाल्नुहुन्छ, 2-2.5 वर्ष। र अहिले सरकारले गरेका चारवटा निर्णय त उल्टी नै सक्यो। विद्यार्थी र मजदुर सङ्गठन खारेज गर्ने निर्णय उल्ट्यो।
हो।
अर्को जायज कुरा, यो प्रजातान्त्रिक अधिकारलाई अदालतले सेभ गर्यो, बालेन सरकार हेरेको हेरै भयो। अर्को जायज कुरो भनेको चाहिँ 100 रुपियाँभन्दा बढीको सामान भन्सारबाट के अरे सीमाबाट ल्याउँदाखेरि सस्तो बजार भारतीय बजारबाट झोला पोका बोकेर गरिबले ल्याउँदा भन्सार लगाउने भनेको थियो। वैकल्पिक व्यवस्था नहुँदासम्म त्यो कार्यान्वयन नगर्नु नगराउनु भनेर अदालतले भन्यो, धन्यवाद। अर्को चाहिँ तपाईँको यो घर टहरा नहटाउनु भनेको अर्को व्यवस्था नहोइन्जेल, तिनीहरूलाई पुनर्वासको व्यवस्था नगरिन्जेल अहिले घर टहरा हटा। अब यो त अदालतकै अवज्ञा भयो, सरकारै अब निषेधाज्ञा तोड्छ अनि त्यसपछि अदालतको आदेशलाई धोती लगाइदिन्छ भने यो सरकारले सेपरेसन अफ पावर मोन्टेस्क्यूको सिद्धान्तलाई मानेको ठहरियो।
हो।
प्रधानमन्त्री चिजको विज्ञापन गरेर म मस्त छन् हो।
अहिले जसरी सरकारले पूर्ववर्ती सरकार प्रमुख वा त्यो सरकारका ती अधिकारीहरूलाई च्यापे पक्री नै थुन्ने काम गरिरहेछ, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने जस्तै यी अहिलेका सरकारहरू पनि त्यस्तै खालको पालो नहोला भन्ने त छैन।
विकसित देशमा
तपाईँ के देख्नुहुन्छ?
हो सही काम गर्यो, गैर कानुनी काम गरेन, गरिब मारा भएन भने ऊ सेफ जोनमा हुन्छ। जब उसले अत्याचार गर्छ, अन्याय गर्छ, भगवानको खातामा पनि उसको अपराध दर्ज हुन्छ, पृथ्वीको अदालतमा पनि, यही धरतीमा पनि उसको इन्साफ हुन्छ, जनताको अदालतले पनि इन्साफ गर्छन्। त्यसकारण पावरमा रहेको बेला अत्याचारी भयो, शोषक भयो, बडो अत्याचारी अन्यायी भयो भने त्यसले जरुर यो लोकमा पनि सजाय भोग्छ, माथि पनि भोग्छ। अब पावरमा रहँदा नम्र भयो, दयालु भयो, इमान्दार भयो, गरिबमुखी भयो भने त्यो देउता सरह हुन्छ। नश्वर शरीर लिएर जन्मिएका कोही पनि भगवान त हुँदैनन्, तर उनीहरू आफ्नो कर्मले भगवान सरह हुन सक्छन्।
हुँदैन।
नश्वर शरीर, एक दिन नाश हुने शरीर, मृत्यु अवश्यम्भावी भएको शरीर लिएर जन्मिएकाहरूले शक्तिको दुरुपयोग गरेर कसैलाई राक्षसी कुकर्म गर्यो भने त्यो मान्छे यही पृथ्वीमा पनि फतक्कै किरा पर्न सक्छ, उसलाई भिडले किचेर खतम गर्न सक्छ। मुसोलिनीलाई त्यही गर्यो इटालीमा, भलै ऊ देशभक्त पनि थियो, हिटलरले आत्महत्या गर्नु पर्यो र उसलाई दैविक दण्ड गम्भीर हुन सक्छ। तपाईँलाई एउटा कुरा भन्छु, यो बेप्रसङ्गिक कुरा भए पनि एउटा तपाईँलाई सम्झाउँछु।
प्लिज प्लिज, केही छैन।
यो आइसियुमा काम गर्ने एउटा डक्टरको मैले पोडकास्ट हेरेको थिएँ, त्यो नियर डेथ एक्सपिरियन्स भन्छ क्या, मृत्यु नजिकको अनुभव। यो कोरोना कालमा धेरै मान्छे मर्दै थिए, त्यो मध्ये एउटा उच्च पदस्थ कर्मचारी रोएर मरेछ क्या, रोएर मरेछ।
हो। हो। रुँदै।
कोही बेहोस भएर एकदम स्तब्ध भएर बित्छन्, कोही हाँसी हाँसी बित्छन् रे क्या। त्यो उसले आइसियुको अनुभव सेयर गर्छ। भएछ के भने उसले सोधेछ, ऊ बेहोस भएको थिएन, त्यो मर्नुभन्दा आधा एक घन्टा अगाडि चाहिँ उसका जीवनका सारा कर्महरू रिल झैँ घुम्दा रहेछन् रे के, फन यसरी घुम्छ नि, हो त्यो घुम्दाखेरि ऊ एकदम रोयो रे के। त किन रोइस् भन्दा मैले आफ्नो जीवनको सबै घटनाहरू यति छिटो फास्टमा देखेँ, मैले सबै देखेँ, अन्तिम दिनहरू आयो, तर मैले अब यसलाई सच्याउन सक्दिनँ, किनभने मैले धेरैको इन्सल्ट गरेँ, धेरैको मैले अपमान गरेँ, शोषण गरेँ, यो गर्नु नहुने काम गरेछु हे भगवान् भनेर फिसिकै गयो अरे। याद गर्नु होला, मैले अघि तपाईँलाई अनौपचारिक भनेको थिएँ नि, हुन त व्यापारमा असर पर्ला, तर मान्छेले जुस बेच्नुहोस्, फलफुल बेच्नुहोस्, पानी बेच्नुहोस्, के गर्नुहोस्, अन्न बेच्नुहोस्, तर सकेसम्म दान भन्छ, अब दान गरेर सबै सम्भव नहोला, खानु पर्यो, तर यो मासु निर्दोष प्राणीको हत्या गरेर मासु नबेच्नुहोस् भन्छु नि म, होइन, त्यसले पाप लाग्छ निर्दोष प्राणीको हत्याको।
हजुर।
आज बालेन शाह याद गर्नु होला, बालेन शाहको घरमा भोलि के हुन्छ, यी मन्त्रीहरूको घरमा के हुन्छ, रवि लामिछाने जसले बालेनलाई काँधमा बोकेका छन् उनको नियति के हुन्छ।
खैर।
हर्क साम्पाङले त भनेको कुरा कति मिठो छ, घर नतोडौँ है, अतिक्रमण गरेको छ भने पनि त्यो बराबरको हर्जना लिएर बस्ती नतोडौँ भन्छन् नि, राम्रो कुरा हो नि त।
हो। अन्तिममा यो 182 जना सांसदमा यो हाम्रो गृह मन्त्रालय सम्हाल्न सक्ने योग्य सांसद चाहिँ कोही पनि रहेनछ नि।
यिनीहरूसँग एक त मान्छे छैनन्, भए पनि यिनीहरूले डिप स्टेटको इसाराभन्दा दायाँ बायाँ गर्दैनन्। विश्वको सर्वशक्तिमान देशको रूपमा परिणत भइसकेको चीन, जहाँ हिजो पनि मैले तपाईँको प्रिभियस भिडियोमा चर्चा गरेँ, अमेरिकी सर्वशक्तिमान मानिएका राष्ट्रपति डोनाल्ड ट्रम्प आएर झुकेका छन्।
खाली छ त त्यो पोस्ट त। हो हो
कुनै समय यस्तो थियो 1972मा रिचर्ड निक्सन आउँदाखेरि देङ सियाओपिङ झुकेको देखिन्थ्यो, अहिले डोनाल्ड ट्रम्प झुकेका छन्।
हो
हो, त्यो देश सर्वशक्तिमान देश, नजिकै अथाह सम्भावना भएको देशलाई चिनाउँदैछौँ हामी। हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेको हो, उनलाई ल्याउनको लागि डिप स्टेट अथवा अमेरिकाको कासन छ भन्ने सुनिन्छ।
उनै आउनुपर्ने भन्ने पहिले पनि दाबी गरेको देखियो। हो
उनलाई सुनपानी छर्केर जोग ल्याइँदैछ भन्ने सुनिएको हुनाले यदि उनी आए भने पनि आश्चर्य मान्नु पर्दैन। नेपालको असंलग्न परराष्ट्र नीति विपरीत हाउडे टाइपका डरलाग्दो हाउडे इनोसेन्ट भए त हुन्थ्यो नि, तर अत्यन्तै खतरनाक
तर आज एउटा रातो पार्टीले के लेखेको छ भने नेपालमा बसिरहेका टिबेटियनहरूले चाहिँ दलाई लामालाई चाहिँ छोड्दैछन्, साथ छोड्दैछन् भन्ने एउटा समाचार ब्रेकिङ गरेको छ क्या। त्यो टिओबी त कतै न कतै फेरि दलाई लामाद्वारा सम्प्रेषित भन्ने आरोप पनि छन्।
यस्तो हो। यस्तो दलाई लामालाई यो कुन तथ्यको आधारमा ल्यायो होइन? नेपालमा बसेका टिबेटियनहरूले दलाई लामालाई छोड्ने भन्दा पनि छोडौँ, हामी त्यही चाहन्छौँ। तर एक चीन नीति विरुद्ध उत्पन्न हुने कुनै पनि पात्रलाई नयाँ दलाई लामा बनाउँदैछ। यो दलाई लामाको त अब जीवन अन्तिम डाँडामाथिको घाम भइसक्यो।
हो हो
नोबल पुरस्कार पाए, माओसँग द्रोह गरे 1959मा, यी धेरै उमेरका पनि भए। यी पछिको 15औं दलाई लामा नेपालकै भूमिबाट सेलेक्सन गर्न र नेपाललाई खतरनाक भू राजनीतिक द्वन्द्वमा जाट्न खोजिरहेछन्। अघि मैले चिजको व्यापारको कुरा गरेका थिएँ। गरिबहरूको भान्सा आज चिसो चुलो बल्न सकेको छैन, मान्छेले दुई छाक खान पाएको छैन, मध्यम वर्गले पनि एफोर्ड गर्न नसक्ने, उच्च वर्गको खाद्यान्न।
गाह्रो छ, गाह्रो छ। तपाईँ त्यो मैले यही बिचमा मैले तपाईँलाई कहाँ लगेँ भने नि, त्यो जुन होल्डिङ सेन्टरमा राखिएका ती सुकुम्बासीहरूकोमा लगेँ क्या। तपाईँ अवलोकनको लागि जानुभयो, तपाईँ जानुभयो, मैले तपाईँलाई सोधेँ जानुभयो?
म जान्छु।
म गएको थिएँ। त्यहाँ चाहिँ कस्तो रहेछ भने जवान छोरी छ होइन, 17-18 वर्षकी छोरी छिन्, 17-18 वर्षको छोरा छ, श्रीमान श्रीमती, एउटा सानो एउटा त्रिपालमा सासु ससुरा त्यहाँ।
हजुर, सासु ससुरा पनि होला।
त्यो जीवन कस्तो कष्ट गर्छ विचार गर्नुहोस् त।
होइन, यो त उनीहरूलाई त तपाईँको पुरै,
तर हामी हाम्रो प्रधानमन्त्रीले चिजको विज्ञापन गर्दै हुनुहुन्छ।
उनीहरू त वास्तवमा कुनै ठुलै अपराध, युद्ध अपराध गरेर बन्दी बनाइएका जस्ता छन्। त्यहाँ त कुनै मानवीय व्यवहारै छैन नि, त्यहाँ त राज्य दैत्य जस्तो भएको छ।
चिजको व्यापार विज्ञापन किन गर्नु पर्यो भने?
मिडियामा देखाउँदा कस्मेटिक कुराहरू देखाइएको छ, मुसुक्क हाँस्न लगाइएको छ, वाउ भन्न लगाइएको छ, गुणगान गाउन लगाइएको छ, त्यो बिल्कुल विपरीत।
बाहिर हाँसिरहे पनि भित्र चाहिँ जलिरहेछ दाइ भनेर हामीसँगै अन्तर्वार्तामा बोलेका छन् क्या त्यहाँका भाइहरूले।
तपाईँलाई एउटा कुरो भन्छु, बालेन शाहले गर्नुपर्ने काम एउटै गर्नु भएन, खालि भत्काउने बिगार्ने यो बाहेक नगर्नुपर्ने काम यति धेरै गर्नुभयो कि सम्हाल्नै नसक्ने अवस्था आयो। सिएरा लियोन भन्ने देश कुनै समय सभ्य भव्य विकसित थियो, आज माफिया स्टेट भएको छ। कसरी हेर्दा हेर्दै क्रिमिनल हब भएको छ। कोलम्बिया, मेक्सिको, सिएरा लियोन जस्ता देशहरू जहाँ हाम्रो पनि शान्ति सेना गएका थिए युनाइटेड नेसनको मिसनमा। सरकारले के गर्नु पर्थ्यो भने अहिले बजार अनुगमन गर्ने, अब मूल्य वृद्धि गर्ने कुरामा, मूल्य नियन्त्रण गर्ने कुरामा ध्यानै छैन। पेट्रोलको भाउ विश्वकै महँगो,
217 रुपियाँ प्रति लिटर।
अनि यति अचाकी महँगी छ, प्राइस लिस्टको कुनै भरै छैन। यही गल्लीमा एक ठाउँमा चिया खानुहुन्छ 40 रुपियाँ लिन्छ, अर्को ठाउँमा खानुहुन्छ उस्तै चिया 150 छ। त प्राइस लिस्ट छ त तपाईँसँग छैन। दोस्रो, राजमार्गका होटलमा न हाइजेनिक फुड छ, न तपाईँको मूल्य सूची राम्रो छ, न सर्भिस राम्रो छ। 3 दिन बासी खानाहरू बेचिरहेको हुन्छ।
यो इन्क्लाबमा अन्तिममा चाहिँ तपाईँ र मैले
म तपाईँलाई भन्दैछु, अखाद्य विषाक्त खानेकुरा खाद्यान्न बेचिएको छ, अनि कुहिएका चामलहरू बेचिएको छ, अनि क्यान्सर लगाउने टाइपका फलफुल तरकारी बेचिएको छ। त सरकारले यो कुरा अनुगमन गरेर कारवाही गर्नु पर्दैन?
गर्नुपर्ने,
अनि नेपाललाई अर्ग्यानिक स्टेट बनाउनु पर्दैन? अनि भारतमा सडै गलेका बिक्री हुन नसकेका सबै फलफुल तरकारी धेर राख्छ यहाँ कालीमाटीमा, त्यही हामीलाई बेचिरहेछन्।
गर्नुपर्ने हो हो।
अहिले ब्रोइलर कुखुराको मासु पुरै विषाक्त भइसक्यो। अनि नेपालीहरू अधिकांश मृगौला फेल हुने, अनि मुटु फेल हुने, यो सब प्रेसर सुगर कहाँबाट आयो? यसै कारणले। अब सरकारले त्यो पार्किङ शुल्क जहाँ पनि लिइरहेछ त्यो पनि कहीँ ध्यान छैन। सबभन्दा ठुलो कुरो त तपाईँ कहीँ जानुभयो, यसो चना आलु दिनु त भन्नु, 3 दिन अगाडि फ्रिजमा राखेका चिज झिकेर अनि तयार गर्छन्। फ्रेस केही पनि छैन, बजार अनुगमनै छैन, गुणस्तर नापतौल विभाग के हेरेर बसेको छ?
निष्कर्षमा तपाईँ र मैले हर्क साम्पाङलाई, किनभने कतै न कतै तपाईँ र मैले पनि एक किसिमले यिनै मान्छेले चाहिँ बोल्छन् कि भन्ने लागेर उहाँलाई तपाईँको सल्लाह के रहन्छ भनिदिनुहोस् त।
होइन, मैले धेरै कुरा बोलिसकेँ उहाँलाई मेरो होइन, अब यही हो, उहाँले राम्रै गर्नुभएको छ, धेरै चिज राम्रो गर्नुभएको छ।
अन्तिममा दुई शब्दमा।
उहाँ देशको भविष्य हो, उहाँ इमान्दार हुनुहुन्छ। अब मैले आफ्ना मौलिक स्वभावहरू उहाँले परिवर्तन गर्नुहुन्न, त्यो गर्दा अप्राकृतिक देखिन्छ।
फेरि गर्दै गर्दा त फेरि हर्क साम्पाङै सकिएला नि त, किनभने स्टेटस लेखेको आधारमा स्टेटसलाई विरोध गर्थे हिजो, तर त्यही स्टेटसको आधारमा एउटा पार्टी त बनाएर देखाइदिए उनले।
त्यस्तो होइन, यस्तो हो, उहाँले केही नराम्रो गर्नुभएको छैन, राम्रै गर्नुभएको छ। भ्रष्टाचार मुक्त छवि छ, उहाँ राष्ट्रवादी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। कालापानी लिम्पियाधुरा हाम्रो हो, त्यसलाई इन्कर्पोरेट गर्नुपर्छ भन्नुभएको छ। तर मैले भनिहालेँ, बाघको मुख हेर्न मन लागे बिरालोको हेर्नु, शत्रुको हेर्न मन लागे दाजुभाइको हेर्नु, विरोधीको मुख हेर्न मन लागे पार्टी बाहिर नखोज्नु, आफ्नै पार्टीभित्र हेर्नु र गुटहरूको सङ्घ महासङ्घ बनाउलान्, सावधान हुनु र पार्टीलाई एकदम भव्य रूपमा चलाउनु र देशलाई राम्रो गर्नु, म यही भन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि।
Thank you so much.